सम्पूर्णमा एलिभेट एकाडेमी अनलाइन लर्निङ प्लेटफर्मको तर्फबाट नमस्ते। आज मैले हजुरहरूलाई भिडियोको पार्ट 4, भोइसको पार्ट 4 भिडियो लिएर उपस्थित भएको छु। मैले यस भिडियोमा केही फन्डामेन्टल रुल्स पढाउने छु। भोइसको केही fundamental rules from active to passive है। कुनै पनि सेन्टेन्सलाई तपाईँले एक्टिभ भोइसबाट प्यासिभ भोइसमा कन्भर्ट गर्दै हुनुहुन्छ भने त्यहाँ ख्याल गर्नुपर्ने, ध्यान दिनुपर्ने केही फन्डामेन्टल रुल्सहरू छन्। त्यो कुरा मैले हजुरलाई यस भिडियोमा कभर गर्नेछु र नेक्स्ट भिडियोमा मैले सम स्पेसिफिक रुल्सको चाहिँ तपाईँलाई पढाउने छु। ल, यस भिडियोमा हामी ढिला नगरिकन सम फन्डामेन्टल रुल्स पढ्नतर्फ लागौँ। यता के लेखिएको छ? Some fundamental rules from active into passive. Active भोइसलाई passive बनाउँदा हामीले ध्यान दिनुपर्ने फन्डामेन्टल रुल्सहरू यहाँ लेखिएको छ। मैले जे कुरा बोल्छु त्यो कुरा कापीमा पनि लेखेको छु। यसले तपाईँलाई बुझ्न सजिलो हुन्छ, त्यो मैले आशा गर्छु। यता हेर्नुहोस्, यता के लेखिएको छ? एक्टिभ भोइसबाट प्यासिभ भोइस बनाउँदा केही नियमहरूको पालन गर्नुपर्छ। ओके, केही नियम हामीले पालन गर्नुपर्छ। केही आधारभूत नियमहरूलाई यहाँ बुँदागत रूपमा प्रस्तुत गरिएको छ। यो आधारभूत नियम हो। फन्डामेन्टल भनेको आधारभूत नियम हो। सामान्यत 1 नम्बरको नियमले के भन्छ? सामान्यत एक्टिभ भोइसको अब्जेक्टलाई प्यासिभ भोइसको सब्जेक्टको रूपमा लिइन्छ। यो कुरा पार्ट 1, पार्ट 2, पार्ट 3 मा मैले धेरैचोटि भनिसकेँ, किनभने त्यहाँ इक्जाम्पलहरू पनि धेरै लिइसकेँ, धेरै बुझाइसकेँ र यो एक्टिभ भोइसको अब्जेक्टलाई चाहिँ हामीले प्यासिभ भोइसको सब्जेक्टको रूपमा लिनुपर्छ भनेर पनि एकचोटि होइन, पटक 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 मैले भनिसकेको छु। यता 2 नम्बरको नियम हेरौँ। 2 नम्बरको नियमले हामीलाई के भन्छ? 2 नम्बरको नियमले भन्छ एक्टिभ भोइसको सब्जेक्टलाई प्यासिभ भोइसको एजेन्ट र डोयरको रूपमा मेन भर्ब पछि राखिन्छ। बुझ्नुभएको होला। एक्टिभ भोइसको सब्जेक्टलाई हामीले के गर्छौँ? प्यासिभ भोइसको एजेन्टको रूपमा मेन भर्ब पछि राख्छौँ। हुन्छ, ठिक छ। त्यस्तै गरी 3 नम्बरमा हेरौँ। 3 नम्बरमा हेरौँ। 3 नम्बरको नियमले के भन्छ? सामान्यत एजेन्टको ठिक अघि बाई राखिन्छ, तर कहिलेकाहीँ अन्य प्रिपोजिसन्स जस्तै टु, इन, विथ इत्यादि पनि राख्नुपर्ने हुन्छ। तपाईहरूले बुझ्नुभएको होला। ओके, एजेन्टको ठिक अघि हामीले बाई मात्रै होइन, कहिलेकाहीँ टु, इन, विथ पनि प्रयोग गर्नुपर्ने हुन्छ। हेरौँ त 4 नम्बरको नियमले के भन्छ? 4 नम्बरको नियमले भन्छ एक्टिभ भोइसमा एक्जुलरी भर्ब भएमा प्यासिभ भोइसमा पनि सोही अनुसारको एक्जुलरी भर्ब राख्नुपर्छ। जस्तै एक्टिभ भोइसमा have भए प्यासिभ भोइसमा have वा ह्याज कुनै एक उपयुक्त हुन्छ। ओके, एक्टिभ भोइसमा जुन एक्जुलरी भर्बको प्रयोग भयो तपाईले प्यासिभ भोइसमा पनि त्यही एक्जुलरी भर्बको प्रयोग गर्नुपर्ने हुन्छ। हेरौँ त यहाँ केही उदाहरणको रूपमा लिइएको छ। यहाँ लेखिएको छ एक्टिभ भोइस, ए भनेको एक्टिभ भोइस, पी भनेको प्यासिभ भोइस। ओके, ल यो ए भने के रहेछ? एक्टिभ भोइसले के भनेको छ? She has done it. Has भने के हो? ह्याज, यता ह्याज भनेको एक्जुलरी भर्ब हो। ह्याज भनेको एक्जुलरी भर्ब हो, सी भनेको सब्जेक्ट हो। ओके, ल त्यसो भए यसको प्यासिभ भोइस के हुन्छ? हामीले एक्जुलरी भर्ब जे प्रयोग भएको छ त्यही एक्जुलरी भर्ब हामीले प्यासिभ भोइसमा पनि प्रयोग गर्नुपर्छ। यता चाहिँ भनिएको छ। ओके, नियमले त्यही भन्छ। त्यसो प्यासिभ भोइस के हुन्छ हेरौँ त। It has been done by her. हेर्नुहोस् त, यता पनि एक्टिभ भोइसमा पनि एक्जुलरी भर्बको रूपमा ह्याज नै प्रयोग गरियो भने प्यासिभ भोइसमा पनि एक्जुलरी भर्बको रूपमा ह्याज नै प्रयोग गरियो। हेरौँ त, अर्को इक्जाम्पल लिएको छ, एक्टिभ भोइस रहेको छ। एक्टिभ भोइसमा के लिएको छ? She has phoned me. यता एक्जुलरी भर्ब के हो? ह्याज हो। मैले अन्डरलाइन गरेको छु, सायद यो क्यामेराले फोकस गरेको होला, यो लाइनलाई पनि क्यामेराले देखाएको हुनुपर्छ जस्तो लाग्छ मलाई। हेर्नुहोस् त, अँध्यारो भयो भने देखाएन होला। She has phoned me. Has भनेको एक्जुलरी भर्ब हो। यदि एक्टिभ भोइसमा ह्याज चाहिँ एक्जुलरी भर्बको रूपमा प्रयोग भएको छ भने हामीले प्यासिभ भोइसमा ह्याज अथवा ह्याभको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसो भए के हुने भयो त passive voice? I have been phoned by her हुने भयो। हेर्नुहोस् त, यहाँ मैले लेखेको छु, यहाँ पहिलो इक्जाम्पलमा ह्याज चेन्ज भएको छैन, तर दोस्रो इक्जाम्पलमा ह्याजलाई ह्याभमा बदलिएको छ। हेर्नुहोस् त, त्यसै गरी यहाँ अर्को इक्जाम्पल लिएको छ। हेर्नुहोस् त, यता के लेखिएको छ? एक्टिभ भोइस रहेको छ। एक्टिभ भोइसमा के लेखिएको छ भनेपछि she is going to buy some new books. यता एक्जुलरी भर्ब के हो चिन्नुहोस् त। एक्जुलरी भर्ब के रहेछ? इज रहेछ। एक्जुलरी भर्ब के रहेछ? इज रहेछ। त्यसो भए हामीले यसको प्यासिभ भोइस के बनाउन सक्छौँ? हेरौँ त, some new books are going to be bought by her भयो। के भयो त? अब यता एक्जुलरी भर्ब कुन हो? आर हो। यता एक्जुलरी भर्ब आर हो। अब एक्टिभ भोइसलाई प्यासिभ भोइस कसरी बनाउने? म त यो भिडियो पार्ट 1, पार्ट 2, पार्ट 3 मा विस्तृत रूपमा भनिसकेको छु एक्टिभ भोइसलाई प्यासिभ भर्ब कसरी बनाउने है। धेरै कराई कराई बुझाएको छु, स्ट्रक्चर पनि बुझाएको छु, त्यही हरेक स्ट्रक्चरको एक्टिभ अनि प्यासिभ भोइस बुझाएको छु। त्यसैले यहाँ त मैले एक्टिभ र प्यासिभको एक्जुलरी भर्ब ओन्ली फन्डामेन्टल रुल्सलाई फलो गरेको छु, फलो गरेर तपाईलाई बुझाउने प्रयास गरेको छु। हेर्नुहोस् त, यहाँ बी नम्बरको इक्जाम्पलमा के भनिएको छ? बी नम्बरको इक्जाम्पलमा भनिएको छ, एक्टिभ भोइस रहेको छ। यहाँ के भनिएको छ? She was calling him. यसको प्यासिभ भोइस के हुन्छ? He was being called by her. यता एक्जुलरी भर्ब चेन्ज भएको छैन, माथि पनि एक्जुलरी भर्ब वाज नै प्रयोग भएको छ भने प्यासिभ भोइसमा पनि एक्जुलरी भर्ब वाज नै प्रयोग भएको छ। हेर्नुहोस् त, यहाँ मैले सबै कुरा लेखेको पनि छु। यहाँ इक्जाम्पल एमा इजलाई आरमा बदलिएको छ, तर इक्जाम्पल बीमा वाजलाई बदलिएको छैन। ओके, ठिक छ। ल, अब हामी अर्को पेजतर्फ लागौँ। ओके, 5 नम्बरमा हेरौँ। यता 5 नम्बरको रुल पनि छ, 5 नम्बरको रुल छ। हेर्नुहोस् त, 5 नम्बरको रुलले के भन्छ? एक्टिभ भोइसको मेन भर्बको स्थान र रूपमा बी भर्ब राखी मेन भर्बलाई सधैँ V3 बनाउनु पर्छ। हामीले के गर्नुपर्छ? यो मेन भर्बलाई जहिले V3 बनाउनु पर्छ। तपाईहरूले पार्ट 1, पार्ट 2, पार्ट 3 हेर्नुभयो भने मैले 14वटा स्ट्रक्चरहरू र 14वटा फर्मुला पढाएको छु। एक्टिभ भोइसको 14वटा फर्मुला र प्यासिभ भोइसको पनि 14वटा फर्मुला गरेर 28वटा स्ट्रक्चर मैले पढाएको छु।
हरेकको एक एक इक्जाम्पल गरेर मैले 28वटा स्ट्रक्चर फर्मुलाहरू यी अगाडिका भिडियोहरूमा पढाएको छु। र त्यहाँबाट तपाईँले हेरेर आउनु भएको छ भने यो तपाईँ सजिलैसँग बुझ्नुहुन्छ। ओके, ल त्यो 28वटा जुन स्ट्रक्चर छ त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ। 28वटा स्ट्रक्चर मैले पढाएको छु, अब फर्मुलासहित पढाएको छु, इक्जाम्पलसहित पढाएको छु। त्यहाँ हेर्नुहोस्, तपाईँहरूले हेर्नुपर्छ, हेऱ्यो भने तपाईँलाई नै सजिलो हुन्छ। एक्टिभ भोइसका सब्जेक्ट र अब्जेक्ट प्रोनाउन भए प्यासिभ भोइसमा लैजाँदा कज कारक बदल्नुपर्छ। के भनिएको छ? एक्टिभ भोइसका सब्जेक्ट र अब्जेक्ट प्रोनाउन भए प्यासिभ भोइसमा लैजाँदा कारक बदल्नुपर्छ, हैन? माथिका सबै रुल्सलाई समेट्ने केही इक्जाम्पल हेरौँ। ल इक्जाम्पलहरू हेरौँ त त्यहाँबाट क्लियर भइहालिन्छ। ल इक्जाम्पल ए हेरौँ। इक्जाम्पल एमा के भनेको छ? एक्टिभ भोइस रहेको छ, सी अलवेज हेल्प्स मी भनेको छ। ओके, सी छ, अलवेज भनेको के हो? अलवेज भनेको भर्ब 5 हो, हेल्प्स भनेको भर्ब 5 हो। त्यसो भए यसको के हुन्छ? Passive voice I am always helped by her हुन्छ। ओके, त्यस्तै गरी अर्को इक्जाम्पल लिएको छ, एक्टिभ भोइस रहेको छ, they are going to make a new building. त्यसो भए यसको प्यासिभ भोइस के हुन्छ? A new building is going to be made by them हुन्छ। त्यस्तै गरी सी नम्बरको के छ? सी नम्बरमा लेखिएको छ, एक्टिभ भोइस रहेको छ। एक्टिभ भोइसमा के लेखिएको छ? They have invited us to their party. यसको प्यासिभ भोइस के हुन्छ? We have been invited to their party. Okay, ठिक छ। तपाईँहरू पार्ट 1, पार्ट 2, पार्ट 3 हेर्नुहोस्, अनि त्यसपछि यो कुन पार्ट हो, पार्ट 4 चाहिँ हेर्नुहोस्। त्यसपछि यो सजिलो हुन्छ तपाईँलाई बुझ्न, किनभने सबै स्ट्रक्चरसँग आधारित छ। मैले 7 दुनी 14, 14 भइसकेपछि ओके कतिवटा स्ट्रक्चर पढाएँ, 28 32 जति स्ट्रक्चर पढाएको होला त्यो भिडियोहरूमा, त्यो पक्कै पनि हेरेर आउनुहोस्, तपाईँलाई नै सजिलो हुन्छ। म फेरि भन्छु, त्यसपछि यो बुझ्न तपाईँलाई सजिलो हुन्छ। मैले तिनवटा पार्ट लगाएर नै त्यो स्ट्रक्चरहरू बुझाएको छु। त्यसपछि यो सेन्टेन्स पढाउँछु। ओके, हेर्नुहोस् त, डी नम्बरमा एक्टिभ भोइस के लेखेको छ? We should preserve the wild animals भनेको छ। यसको प्यासिभ भोइस के हुन्छ? The wild animals should be preserved. Okay, त्यस्तै गरी ई नम्बरमा के भनेको छ? ई नम्बरको एक्टिभ भोइस रहेको छ, we had to meet her. यसको प्यासिभ भोइस के हुन्छ? She had to be meet by us. Okay, ठिक छ। यता पनि सेम एक्जुलरी भर्ब, यता पनि सेम एक्जुलरी भर्ब, ठिक छ। त्यसै एफ नम्बरमा हेरौँ। एफ नम्बरमा एक्टिभ भोइस के रहेको छ? We must respect our parents. यसको प्यासिभ भोइस के हुन्छ? Our parents must be respected. ठिक छ। ओके, तपाईँलाई पनि ठिक होला। ओके, जी नम्बर हेरौँ। जी नम्बरमा के लेखिएको छ? एक्टिभ भोइस रहेको छ, the farmers are destroying the jungle. यसको प्यासिभ भोइस के हुन्छ? The jungle is being destroyed by the farmers. H नम्बरमा हेरौँ। एच नम्बरमा एक्टिभ भोइस के रहेको छ? He will marry Rita. यसको प्यासिभ भोइस के हुन्छ? Rita will be married to him. Auxiliary verb यता सेम रहेछ है। त्यस्तै गरी आई नम्बरमा हेरौँ। आई नम्बरमा के छ? एक्टिभ भोइस रहेको छ, I have known him. यसको प्यासिभ भोइस के हुन्छ? He has been known to me. Okay, ल ठिक छ। यसको लास्ट इक्जाम्पल रहेको छ जे नम्बर। जे नम्बर हेरौँ। जे नम्बरमा के लेखिएको छ? एक्टिभ भोइस रहेको छ, we can help him. यसको प्यासिभ भोइस के हुन्छ? He can be helped by us. Okay, ल सेम एक्जुलरी भर्ब यता पनि प्रयोग गरिएको छ। बाँकी हामी अब पढ्न बाँकी भनेको सम स्पेसिफिक रुल्स पनि छ। त्यो सम स्पेसिफिक रुल्स चाहिँ हामी नेक्स्ट भिडियोमा पढ्छौँ। यो भिडियोमा हामीले फन्डामेन्टल रुल्स पढेर सकायौँ। यदि तपाईँले पढाएको बुझ्नुभयो भने यस भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला। ओके।
Thank you so much.